हातमा हथकडी लगाएर नेल लगाएर जुन विमानमा हालेर पठाइयो नि, त्यस्तै दृश्य नेपालमा हामीले देख्नु पर्यो भने त नमजा भयो नि त फेरि।
होइन, अब यो त अमेरिकाले गर्यो, हामीले के गर्न सक्छौँ त? उसको देशले नीति लागू गर्यो भने त हामीले अपोज गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, त्यो हो। तर उसले यो कार्यान्वयन गर्ने भयो भने त गर्ने भयो। हेर्नुहोस्।
डाक्टर कार्की, के हुन्छ त्यो दृश्य देख्नु पर्यो भने त नमिठो भयो, नमजा भयो।
अनि एउटा कुरा के हुन्छ भने, के छ भने त्यो अहिलेको कुरा होइन, यसलाई नयाँ कुराको रूपमा लिनु हुँदैन। जो नेपाली नागरिक भनेर प्रमाणित भएका मान्छेलाई हामीले प्रेसिडेन्ट ओबामाको पालामा पनि फिर्ता ल्याएका छौँ अथवा ल्याउन दिएका छौँ, प्रेसिडेन्ट ट्रम्पको पालामा पनि ल्याउन दिएका छौँ। त्यो भइरहेको छ। यहाँ मिडियामा धेरै आएको छैन, भिन्दै कुरा हो। तर नेपाली नागरिक भनेर प्रमाणित भएका मान्छेहरू त्यहाँ चाहिँ सरकारले देश निकाला गर्ने भयो भने हामीले लिनुपर्छ।
यही ज्यानमा मात्रै 13 जना नेपालीहरूलाई डिपोर्ट गरिएको छ।
हजुर, जनवरीमा मात्रै होइन, यो त तपाईँको 2015मा, 16मा, 17मा, 20मा, 22मा पनि भएको छ। अहिले यो अब प्रेसिडेन्ट ट्रम्प पछाडि नयाँ अभियानको रूपमा भयो कि भन्ने कुरा एउटा पक्ष रह्यो, तर डिपोर्ट गर्ने काम निरन्तर भइरहेको छ।